नमस्कार, सजिलो सोलुसन प्राइभेट लिमिटेडको यो अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा स्पेसली मैले चाहिँ हामीले जुन क्रोएसियाको भिएफएसमा भिएफएस गरिसकेपछि हामीले पेमेन्ट गर्छौँ, पेमेन्ट गरिसकेपछि एउटा स्लिप पाउँछौँ। त्यो स्लिपमा चाहिँ हाम्रो रिफरेन्स नम्बर हुन्छ। त्यो रिफरेन्स नम्बरको आधारमा चाहिँ कसरी भिजाको स्ट्याटस चेक गर्ने भनेर सिकाउन गइराखेको छु। यो चाहिँ तपाईको नर्मली नेपालदेखि चाहिँ पहिला जसरी गरिन्थ्यो त्यसरी गर्दा चाहिँ भइ नै हाल्छ, तर यो इन्डियाको केसमा चाहिँ तपाईको यो सिस्टम अपडेट भइसकेपछि पुरानो तरिकाले चेक गर्दा चाहिँ इनभ्यालिड इनपुट भनेर देखाइराखेको हुन्छ। यो कारणले गर्दाखेरि धेरैजना समस्यामा पर्नुभएको होला। यदि तपाईँले पनि भिएफएस गर्नुभएको छ र तपाईँलाई पनि यस्तै किसिमको समस्या छ भने यो भिडियोले पक्कै पनि सहयोग गर्नेछ भन्ने अपेक्षा लिएको छु। त्यसैले भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। त्यसको लागि सबैभन्दा पहिला चाहिँ एउटा हामी सर्चिङ ब्राउजरमा जान्छौँ, जस्तो जुनमा गए पनि हुन्छ। जस्तो म चाहिँ क्रोममा गएँ, क्रोममा गइसकेपछि जस्ट यहाँनिर चाहिँ तपाईँको भिएफएस ग्लोबल भनेर टाइप गरिदिनु होला। अनि त्यसपछि इन्टर हानिदिनु होला। अनि इन्टर हानिदिइसकेपछि यो वेबसाइटमा हामी पुग्छौँ। यो वेबसाइटमा पुगिसकेपछि यहाँनिर हामीले इन्डियादेखि भिएफएस गरेको, त्यसरी इन्डिया टाइप गरिदिनु होला। त्यसपछि कहाँको लागि, क्रोएसियाको लागि हो, क्रोएसिया टाइप गरिदिनुहोस्। त्यसपछि यहाँनिर take me to the website भन्ने छ, यसमा गएर जस्ट क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि यस्तो किसिमको सर्फेस ओपन हुन्छ। त्यसपछि यहाँनिर लास्टमा यहाँनिर ट्र्याक your application भन्ने छ, यसमा गएर जस्ट क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर यो अपडेट पछि चाहिँ तपाईँको चाहिँ यहाँनिर क्लिक here भन्ने छ, तर अपडेटभन्दा अगाडि चाहिँ तपाईँको यो track your visa application status online भन्ने यो देखिन्थ्यो। यो भएको कारणले गर्दाखेरि हामी अहिले पनि यहीमा गएर चेक गर्छौँ, तर योमा गएर चेक गर्दा चाहिँ इनभ्यालिड इनपुट भनेर भन्छ है। त्यो भएको कारणले यसमा चाहिँ नजानु होला। तपाईँ जानु होला कहाँनिर भने यहाँ लास्टमा छ, यहाँनिर क्लिक here भन्ने छ, यसमा गएर जस्ट टच गरिदिनु होला। अब यसरी टच गरिसकेपछि यहाँनिर चाहिँ तपाईँको ट्र्याक your application भनेर देखाउँछ। अनि त्यसपछि यहाँनिर तपाईँको रिफरेन्स नम्बर हान्नुहोस्। जस्तो म एउटा इक्जाम्पलको लागि मेरो क्यान्डिडेटको एउटा रिफरेन्स नम्बर हान्छु। अब रिफरेन्स नम्बर र तपाईँको लास्ट नेम हानिसकेपछि यहाँनिर एउटा यो क्याप्चा छ, यो क्याप्चालाई चाहिँ फिल गरिदिनु पर्ने हुन्छ। अनि त्यसपछि जस्ट तपाईँले सबमिटमा गएर क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तपाईँको भिजाको स्ट्याटस यहाँनिर क्लियरली तपाईँले अहिले पनि देखिराख्नु भएको छ। यसै गरेर तपाईँको पनि यसै गरेर आउनेछ भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।